यो जुवातासमा पनि प्रहरीको संलग्नता छ तुलसीपुरमा भन्ने खालको जनगुनासो पनि आइपुग्यो, के हो वास्तविकता प्रश्न दिनुहोस् न।
अब रिजेक्ट गर्दैन।
तुलसीपुर बजारभरि अझै लगभग करिब करिब आधा दर्जन जुवातास भइरहेको छ, जुवातास खेलिरहेको छ, तर प्रहरीको ध्यान अहिलेसम्म आइपुगेको नपुगेको हो कि प्रहरीकै संलग्नता हो भन्ने खालको कुराहरू आइपुग्यो।
खोलाको साइडमा बसेर, खोलाको किनारमा बसेर 8-10 जना वरिपरि उनीहरूको चाहिँ इन्फर्मरको रूपमा मान्छे राखेको अवस्थामा पनि हामीले पौडी खेल्ने बहानामा गएर, माछा मार्ने बहानामा गएर खोलामा हामी आफै बसेर त्यसरी पनि हामीले समातिरहेको अवस्था छ। त्यसले गर्दा मलाई त्यस्तो लाग्दैन। अब कसैले कमेन्ट, कसैले गुनासो गर्नु एउटा स्वाभाविक पक्ष पनि होला। र हामीले अहिले जतिवटा केसहरू समातेको छौँ त्यो धेरै मेहनत गरेर समातेको अवस्था। पहिला ब्राउन सुगर ट्याब्लेट्सहरू युज गर्नुहुन्थ्यो, त्यो उहाँ अहिले अब त्यो नपाइसकेपछि गाँजातिर बढी आकर्षित भएको देखियो र जङ्गलमा जाने, गाँजाको बोटहरू खोज्दै जाने यो प्रक्रियाहरू चाहिँ बढ्दो क्रममा भयो। र हामी रमाइलोको हिसाबमा पारिवारिक परिवारका व्यक्तिहरू बसेर आफ्नै घरभित्र रमाइलोको हिसाबमा सामान्य रूपमा चाहिँ खेलिरहेको छ भने त्यसलाई हामीले टच गरिरहेको अवस्था चाहिँ छैन।
ग्रुप बनाएर समूह।
उहाँले सम्झाउने प्रयास गरिरहेका छौँ, यसो पनि नखेल्नुहोस्, अहिले कोभिड-19लाई चाहिँ मध्यनजर गर्नुहोस्, रमाइलो गर्नुभन्दा पनि अहिले चाहिँ आफू बाँच्ने तरिकाले हिँड्नुहोस् भनेर हामीले माइकिङदेखि लिएर।
नमस्कार, जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम शान्ति सुरक्षामा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसैगरी आज हामी दाङ जिल्लाको इलाका प्रहरी कार्यालय तुलसीपुरमा आइपुगेका छौँ र तुलसीपुरको शान्ति सुरक्षाको अवस्थाको बारेमा बुझ्नको लागि प्रहरी नायब उपरीक्षक इलाका प्रहरी कार्यालय तुलसीपुरको प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहसँग हामी कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि प्रहरी नायब उपरीक्षक डिएसपी शिवबहादुर सिंह आज यस कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँले तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनुहुनेछ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ यस क्षेत्रको शान्ति सुरक्षाको अवस्था?
अहिले शान्ति सुरक्षाको अवस्थाको कुरा गर्ने हो भने सामान्य छ। अहिले दसैँ तिहार छठ पर्वको विशेष परिस्थितिमा हामीले विशेष योजना लागू गरेका छौँ र यही योजना अन्तर्गत चाहिँ हामीले प्रहरी कारवाही पनि अगाडि बढाएका छौँ र नागरिक समाजसँग समन्वय गरेर अगाडि बढ्दै जाने क्रममा अहिले शान्ति सुरक्षाको अवस्थालाई चाहिँ सामान्य रूपमा चाहिँ हामीले लगेका छौँ।
हजुर, अनि यस क्षेत्रका मुख्य समस्याहरू चाहिँ के के छन्?
अब यसमा म अहिले यहाँ कार्यरत भएको लगभग लगभग 5 महिना बितेको छ र मैले 5 महिनाको एनालाइसिस गर्ने हो भने यहाँ विशेष गरी लागु औषध दुर्व्यसनी बढ्दो मात्रामा देखियो र भर्खरको बच्चाहरू विशेष गरी यङ जेनेरेसन 10 वर्षदेखि 20 वर्षको बच्चाहरू भाइ बहिनीहरू ड्रग्समा लागेको बढी देखिन्छ।
हजुर,
र त्यसपछि हाम्रो त्यही ड्रग्ससँग नै जोडिएर मादक पदार्थसँग नै जोडिएर विभिन्न किसिमका घटनाहरू घट्ने प्रवृत्ति नै त्यो बढी देखिन्छ भने अब दोस्रोमा यो नदीजन्य पदार्थको उत्खनन पनि यहाँ बढी जस्तो देखियो। विशेष गरी अब हाम्रो इलाका प्रहरी कार्यालय तुलसीपुर अन्तर्गत धेरै खोला नालाहरू रहेको छ र यो खोला नालामा चोरी निकासी हुने एउटा समस्या त्यो पनि देखियो र प्रहरीको जनशक्ति कम र अब हाम्रो प्रयास बावजुद पनि बाटोघाटोको धेरै व्यवस्था भएको र चाहिँ साँघुरो गल्लीहरू भएको हुनाले त्यहाँबाट लुकीछुपी पनि चाहिँ चोर्न सक्ने अवस्था चाहिँ त्यो एउटा समस्या त्यो पनि थियो। र विशेष गरी ट्राफिक एक्सिडेन्टका घटनाहरू यहाँ धेरै घट्थे। सानो रोडको पनि सानो मतलब साँघुरो रोड, त्यसमा पनि अब पहाडी जिल्लाहरूबाट आउने सङ्ख्या धेरै भएको र यो व्यावसायिक र व्यापारिक केन्द्र पनि भएको कारणले गर्दा विशेष गरी रोड एक्सिडेन्टहरू धेरै हुने यी तिनवटा समस्याहरू विशेष गरी यहाँ देखिन्थ्यो।
नदीजन्य पदार्थ अवैध क्रसर उद्योगको कुरा गर्नुभयो, त्यो ठाउँमा कहीँ कतै प्रहरीको पनि संलग्नता छ है भनेर यहाँका स्थानीय जनताहरूले हामीसँग गुनासो गर्नुभएको थियो, वास्तविकता के हो?
अब अहिले त म आइसकेपछिको यो प्रहरीसँगको साँठगाँठको कुराहरूलाई चाहिँ म रिजेक्ट नै गर्छु। किनभने अहिले यो सम्पूर्ण जिम्मेवारी स्थानीय निकायले रहेको अवस्था छ र स्थानीय निकाय र नेपाल प्रहरीको जुन बिचमा हुनुपर्ने समन्वय र सहकार्य त्यो एकदम राम्रो छ। र अहिले ठेक्कापट्टा जुन खुल्ने गरेको छ, स्थानीय सरकारले खुलाउने गरेको छ, त्यसैमा आधारित भएर हामीले काम गर्ने अवस्था हो। र अहिले ठेक्कापट्टा पनि खोलेको छैन र नदी नालामा कुनै पनि ट्र्याक्टर लगायतको अन्य सवारी साधनहरू हाल्नै पाउँदैन। त्यसले गर्दा चाहिँ हामी एकदम स्ट्रिक्टली यसमा चाहिँ अपरेसनल हिसाबमा नै लागेका छौँ र विशेष कार्ययोजना बनाएर नै हामी यसको विरुद्धमा गएको कारणले गर्दा अहिले टोटल्ली न्यूनीकरण तथा नियन्त्रण छ। हामीले यो 3-4 महिनामा लगभग लगभग 83वटा ट्र्याक्टरहरूलाई आवश्यक कारबाहीको लागि सम्बन्धित निकायमा पनि पठाइसकेका छौँ र यति गर्दा गर्दै पनि हामीले कन्ट्रोल गर्न नसकेको अवस्थालाई हामीले फाइन्ड आउट गरिसकेपछि विशेष गरी उपमहानगरपालिकाको मेयरज्यूसँग समन्वय गरेर अब जुन चोरी भएर एक ठाउँमा कलेक्सन गरेर राखिएको जुन बालुवा गिट्टीहरू हो त्यसलाई पनि नियन्त्रणमा लिनुपर्छ भनेर हामीले एउटा समिति गठन गऱ्यौँ र नगरपालिकाको उपमहानगरपालिका र हाम्रो एउटा संयुक्त एउटा कमिटी बन्यो। कमिटी बनिसकेपछि जो चोरेर स्टकिङको रूपमा राखिएको गिट्टी बालुवा थियो त्यसलाई पनि नियन्त्रणमा लिइसकेपछि अब तस्करमा संलग्न भएका व्यक्तिहरूले के सोचे भन्यो भने चोरेर मात्र पनि हुँदो रहेछ, चोरेर एक ठाउँमा जम्मा गरेको बालुवा गिट्टीहरू पनि अब सरकारले अथवा स्थानीय निकायले अथवा नेपाल प्रहरीले क्याप्चर गर्न थाल्यो भनिसकेपछि अहिले टोटल्ली नियन्त्रणमा आएको अवस्था चाहिँ छ।
अनि कोरोनाको प्रभाव चाहिँ कतिको छ अहिले पछिल्लो समयमा तुलसीपुरमा?
अब अपडेट हेर्ने हो भने अन्य एरियाभन्दा तुलसीपुर एरियामा रेसियो कम नै छ भन्ने कुराहरू आएको छ। विशेष गरी अब मर्ने सङ्ख्या इलाका प्रहरी कार्यालय तुलसीपुरको मातहतबाट एरिया 4 जनाको मृत्यु भइसकेको अवस्था छ र अब हाम्रो पार्टबाट हामीले गर्ने कामहरू चाहिँ गरिरहेको छौँ। विशेष गरी एसएमएस प्रणाली जुन सेनिटाइज गर्ने, अब यो मास्क लगाउनेका कुराहरू भए, सोसियल डिस्टेन्सिङका कुराहरू भए, यो कुरालाई चाहिँ जनता समक्ष अवेरनेस प्रोग्राम गर्ने हिसाबले हामीले माइकिङ दिन प्रतिदिन गरिरहेका छौँ। अहिले पनि यहाँले सुन्नुभएको होला, हामीले बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म हामीले माइकिङ गरेर अवेरनेस गर्ने प्रक्रिया गरेका छौँ। तथापि दसैँ तिहार जस्तो अब चाडपर्व भएको कारणले गर्दा क्राउड एकदम बढेको छ। विशेष गरी गाउँको मान्छेहरू, अन्य जिल्लाको मान्छेहरू यहाँ आएर किनमेल गर्ने र अब व्यवसाय हबको रूपमा चाहिँ इन्डिकेट भएको यो तुलसीपुरमा केही न केही हदसम्म अरूको ठाउँभन्दा क्राउड चाहिँ धेरै भएको कारणले गर्दा यो बढ्न सक्ने सम्भावना अझै विद्यमान छ।
देशकै क्रिमिनल एक्टिभिटिज बढी हुने ठाउँहरूको लिस्टमा सम्भवतः तुलसीपुर पहिलो नम्बरमा पर्छ होला। यस्ता आपराधिक गतिविधिहरू नियन्त्रण गर्नको लागि तपाईँले कस्ता कस्ता काम गर्नुभएको छ, के के अब तपाईँको योजना के के रहेको छ?
अब हामीले अहिलेसम्म गरेको भनेको विशेष गरी लागु औषध विरुद्धको अपरेसन हामीले सुरुदेखि नै सञ्चालन गऱ्यौँ र यसमा विशेष गरी तिनवटा ग्रुपसँग सम्बन्धित 14-15 जना मान्छेहरू यहाँको बिक्री वितरणमा इन्भल्भ भएको देखिन्थ्यो र दुईवटा ग्रुपलाई हामीले निस्तेज नै पारिसकेका छौँ। अहिले कानुनी कटघरामा आइसक्नु भएको छ उहाँहरू र एउटा ग्रुप अझै पनि विद्यमान छ, तर यहाँ नभइकन बाहिर बाहिर रूपमा चाहिँ यहाँबाट भागेको अवस्था अथवा बाहिर बाहिर रूपमा चाहिँ गरेको भन्ने कुराहरू इन्फर्मेसन छ। हामीले यसलाई फलोअप गरिरहेका छौँ। त्यसैले बिक्री वितरणमा हेर्ने हो भने पनि अहिले धेरै मात्रामा चाहिँ कन्ट्रोल भएको अवस्था छ भने विशेष गरी अब यङ जेनेरेसन भर्खरको भाइ बहिनीहरू जो पहिला ब्राउन सुगर ट्याब्लेट्सहरू युज गर्नुहुन्थ्यो त्यो उहाँ अहिले अब त्यो नपाइसकेपछि गाँजातिर बढी आकर्षित भएको देखियो र जङ्गलमा जाने, गाँजाको बोटहरू खोज्दै जाने यो प्रक्रियाहरू चाहिँ बढ्दो क्रममा भयो र हामीले यसलाई पनि कन्ट्रोल गर्नुपर्छ है भन्ने सेन्समा अहिले टोल सुरक्षा समिति गठन गरेर टोल सुरक्षा समिति, स्थानीय नागरिक, स्थानीय सरकार सबैसँग हातेमालो गर्दै अहिले लगभग 198वटा ठाउँमा हामीले 198वटा ठाउँमा प्राकृतिक रूपमा अथवा कृत्रिम रूपमा भएको गाँजालाई चाहिँ हामीले नष्ट गरेका छौँ। र अहिले यसो सर्टकटमा भन्ने हो भने तुलसीपुर उपमहानगरपालिका अहिले गाँजा निषेधित क्षेत्रको रूपमा घोषणा भएको छ र कुनै ठाउँमा पनि गाँजाको बोटहरू हामी पाउँदैनौँ र काहीँ त्यस्तो छ भने पनि स्थानीय नागरिकहरूले हामीलाई फोन गर्नुहुन्छ। एउटा अभियानकै रूपमा हामी लगेको छौँ र त्यो अभियानको क्रममा जाँदाखेरि अहिले चाहिँ लगभग लगभग लागु औषधसँग हामी कन्ट्रोल गरेको अवस्था छ। र अब गुन्डागर्दीको हिसाबमा गर्ने हो भने पनि हामीले यो इलाकामा जो बाटो बिराएका विद्यार्थीहरू अथवा भाइ बहिनी हुनुहुन्छ, जो गुन्डागर्दीमा इन्भल्भ भएको व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई हामीले लिस्ट लग्यौँ। प्रत्येक वडाबाट हामीले लिस्ट लग्यौँ र त्यो मध्येको 466 जना व्यक्तिहरूलाई अभिभावकसहित हामीले ल्याएर इलाका प्रहरी कार्यालयमा ओरिएन्टेसन क्लासहरू गरायौँ। 4-5 घन्टाको नैतिक कुरा, शिक्षाका कुराहरू, अब उहाँहरूले कानुनी कुराहरू, व्यवहारिक कुराहरू, आमाबाबु र छोराछोरीको काम कर्तव्यका कुराहरू, सम्बन्धका कुराहरू, यी सम्पूर्ण कुराहरूको हामीले उहाँहरूको मनोवैज्ञानिक सेन्सलाई चेन्ज गर्ने हिसाबमा चाहिँ हामीले ओरिएन्टेसन क्लासहरू लग्यौँ र आमाबाबुसहितै हामीले ओरिएन्टेसन गरायौँ र आमाबाबुको रेस्पोन्सिबिलिटी पनि अब छोराछोरीमाथि हुनुपर्छ है, प्रहरीले मात्र गर्न सक्दैन, आफ्ना छोराछोरीहरूलाई सपार्नमा कुबाटोमा छ भने त्यसलाई बाटोमा ल्याउने काम चाहिँ आमाबाबुको पनि हुनुपर्छ है भन्ने सेन्समा आमाबाबुलाई पनि प्रशिक्षण गराइसकेपछि अहिले लगभग लगभग गुन्डागर्दीको जुन पहिलाको रेसियो हेर्ने हो त्योभन्दा धेरै न्यूनीकरण भएको अवस्था छ। विशेष गरी हामी यसैमा बढी फोकस गरेका छौँ र नदी नजन्ने कुराहरू मैले अघि नै भने अहिले हामी अपरेसनकै रूपमा स्थानीय निकायसँग र विशेष गरी उपमहानगरपालिका र हामी बिचको समन्वयले गर्दा अहिले नदीजन्य उत्खनन प्रक्रियाहरू पनि टोटल रोकिएको छ भने अब ट्राफिक सिस्टममा हामी एकदमै सिरियसली लागेका छौँ। मादक पदार्थ सेवन गरेर जसले सार्वजनिक सवारी साधन चलाउँछ अथवा प्राइभेट सवारी साधन चलाउँछ त्यसलाई हामीले कानुनी रूपमा नै सम्मानित अदालतबाट मुद्दा दर्ता गरेर कारवाही गर्ने प्रक्रिया अगाडि बढाइरहेका छौँ। अहिलेसम्म सार्वजनिक के अरे सवारी साधन चलाउनेलाई चाहिँ गइरहेको थियौँ भने अब हामीले प्राइभेट चाहे त्यो मोटरसाइकल होस् चाहे कार जिप नै किन नहोस्, इन्डिभिजुअल प्राइभेट गाडीहरू सञ्चालन गर्ने जसले मादक पदार्थ सेवन गरेर चाहिँ चलाउँछ भने उहाँलाई कानुनी दायरामा कडाभन्दा कडा सजाय गर्ने प्रक्रियामा हामी गएका छौँ अहिले।
यो चाडबाडको समयमा जुवा तास खेल्ने भनेको त पहिल्यैदेखि चल्दै आएको एउटा समाजको भाइरसको रूपमा परिचित भइसकेको छ। यो समस्यालाई रोक्नको लागि अब चाडबाड पनि भित्रिँदैछ, चाडबाडकै समय छ, यो समस्यालाई रोक्नको लागि तपाईँहरूको पहल के रहेको छ?
अब अहिले हामी यसमा सिरियस पनि छौँ। हामीले अब जनगुनासो लगायतको हामीसँग फिडब्याकको रूपमा यो आएको पनि थियो र तुलसीपुर एरियामा बढी जसो जुवातास हुन्छ भन्ने कुराहरू हामीले पहिलादेखि सुन्दै आइरहेको पनि हो र मैले विभिन्न ठाउँमा कार्यक्रम जाँदै गर्दै जाने क्रममा पनि यो कुराहरू आएको थियो र त्यसले गर्दा हामी एउटा इन्सपेक्टर साहबकै कमान्डमा एउटा स्क्वाड खडा गरेका छौँ अहिले र सादा पोसाकमा हामीले प्रहरी पनि परिचालन गरेका छौँ र अहिलेसम्म हामीले 5वटा ग्रुप चाहिँ समातिसकेका छौँ।
हजुर,
5वटा ग्रुपमध्ये लगभग लगभग हामीले 33जनालाई चाहिँ हामीले कारवाही गरिसकेको अवस्था छ। त्यसले गर्दा त्यसको असर पनि हुनसक्छ र हामी सुरुवातदेखि नै हामी यसको विरुद्धमा चाहिँ गएका थियौँ भने त्यसको फलस्वरूप अहिले त्यति साह्रो अब इन्डिभिजुअल रूपमा कसैले घरमा रमाइलोको हिसाबमा परिवारका व्यक्तिहरू बसेर आफ्नै घरभित्र रमाइलोको हिसाबमा सामान्य रूपमा चाहिँ खेलिरहेको छ भने त्यसलाई हामीले टच गरिरहेको अवस्था चाहिँ छैन।
ग्रुप बनाएर समूह।
उहाँले सम्झाउने प्रयास गरिरहेका छौँ, यसो पनि नखेल्नुहोस्, अहिले कोभिड-19लाई चाहिँ मध्यनजर गर्नुहोस्, रमाइलोको गर्नुभन्दा पनि अहिले चाहिँ आफू बाँच्ने तरिकाले हेर्नुहोस् भनेर हामीले माइकिङदेखि लिएर घर घरमा डोर टु डोर पुलिस गएर चाहिँ हामीले सम्झाउने प्रयास गरेका छौँ भने अब एउटा इलिगल रूपमा एउटा साङ्गठनिक हिसाबमा जुवाकै रूपमा खेलेको चाहिँ त्यस्तो अहिलेसम्म इन्फर्मेसन पनि पाएको छैन र अहिलेसम्म छ जस्तो पनि मलाई लाग्दैन।
तर अर्को जनगुनासो पनि के आयो भने यो जुवा तासमा पनि प्रहरीको संलग्नता छ तुलसीपुरमा भन्ने खालको जनगुनासो पनि आइपुग्यो। के हो वास्तविकता, प्रश्न दिनुहोस् न।
अब यो जनगुनासो यहाँसम्म कसरी आइपुग्यो अथवा विगतको घटनाहरूलाई मध्यनजर गरेर भनेको अवस्था हो भने यसलाई मैले रिजेक्ट गर्दैन।
तुलसीपुर बजारभरि अझै अब लगभग करिब करिब आधा दर्जन जुवातास भइरहेको छ, जुवातास खेलिरहेको छ, तर प्रहरीको ध्यान अहिलेसम्म आइपुगेको नपुगेको हो कि प्रहरीकै संलग्नता हो भन्ने खालको कुराहरू आइपुग्यो।
प्रहरीको ध्यान नआएको अथवा प्रहरीको संलग्न नै हुनुपर्छ भन्ने कुराहरू त हामीले प्रुभ गरेर देखाएको छौँ, किनकि यो 2-2.5 महिनामा खेलिएको जङ्गलबाट हामीले तास खेल्दै गरेको अवस्थामा समातेका छौँ, होटलबाट हामीले तास खेल्दै गइरहेको अवस्थामा समातेका छौँ। यतिसम्म कि मान्छेहरू चारैतिरबाट अब खेल्न सकिँदैन भन्ने छ, खोलाको साइडमा बसेर, खोलाको किनारमा बसेर 8-10 जना वरिपरि उनीहरूको चाहिँ इन्फर्मरको रूपमा मान्छे राखेको अवस्थामा पनि हामीले पौडी खेल्ने बहानामा गएर, माछा मार्ने बहानामा गएर खोलामा हामी आफै बसेर त्यसरी पनि हामीले समातिरहेको अवस्था छ। त्यसले गर्दा मलाई त्यस्तो लाग्दैन। अब कसैले कमेन्ट कसैले गुनासो गर्नु एउटा स्वाभाविक पक्ष पनि होला र हामीले अहिले जतिवटा केसहरू समातेको छौँ त्यो धेरै मेहनत गरेर समातेको अवस्था हो र मैले आम नागरिकलाई अथवा चाहिँ यहाँको स्थानीय बासिन्दाहरूलाई विनम्र अनुरोध पनि के गरेँ भने अहिले प्रहरी एक्लैले सबै कुराहरू गर्न सक्ने अवस्था चाहिँ छैन। चाडपर्वको अवस्था भएको हुनाले धेरैवटा केसहरू हेर्नुपर्ने, धेरै जिम्मेवारी वहन गर्नुपर्ने, अझ विशेष गरी शान्ति सुरक्षालाई नै बढी फोकस गर्नुपर्ने भएको कारणले गर्दा अलिकति हामी बिजी भएकै नै छौँ र यस्तो अवस्थामा कुनै ठाउँमा कुनै व्यक्तिहरू बसेर जुवा खेलिरहेको अवस्था छ भने प्लिज मलाई एकचोटि इन्फर्म गर्ने प्रयास गरिदिनु होला। त्यो इन्फर्मेसन हामीले पायो भने हामी चाहिँ एकदम सौभाग्य प्राप्त गरेको पनि महसुस गर्नेछौँ र हामी उहाँहरूलाई समात्न अझ सफल हुनेछौँ भन्ने विनम्र अनुरोध नै गरेँ मैले।
प्रहरी मेरो साथी भन्ने नारा कतिको प्रभावकारी बनाउनमा कतिको प्रभावकारी बनाउने सोच्नु भएको छ र बनाइरहनु भएको छ?
अब यसमा म सुरुदेखि नै सिरियस थिएँ, त्यसले गर्दा चाहिँ मैले आउने बित्तिकै कोभिड-19को कुरालाई मध्यनजर राखेर यस्तो अवस्था हुँदाहुँदै पनि मैले लगभग 119वटा प्रोग्रामहरू गरिसकेको छु। प्रत्येक टोलमा गएर, प्रत्येक वडामा गएर वडा स्तरीय प्रोग्रामहरू गरेको छु। वडामा भएका हामीसँग जुन ज्येष्ठ नागरिक हुनुहुन्छ, यङ जेनेरेसनदेखि लिएर विद्यार्थीहरूदेखि लिएर आम के अरे नागरिक समाज, राजनीतिक दल, महिला सङ्घ संस्था सबै किसिमको मान्छेहरूलाई भेटेर प्रत्येक वडा लेभलका समस्याहरूलाई इन्डिकेट गरेर नेपाल प्रहरी अथवा नागरिक मिलेर कसरी चाहिँ यो एरियालाई सफल पार्ने, शान्ति सुरक्षाको स्थिति कसरी मजबुत बनाउने भन्ने कुराहरूमा विस्तृत रूपमा छलफल गरेर हामीले वडा वाइज कार्यक्रम सञ्चालन गरेका छौँ। जहाँ जस्तो सुकै किसिमको समस्या छ, जस्तै कुनै ठाउँमा वेश्यावृत्तिको प्रकोप बढी देखिएको थियो, कुनै ठाउँमा उत्खननका कुराहरू बढी थिए, कुनै ठाउँमा गुन्डागर्दीका कुराहरू बढी थिए, कुनै ठाउँमा लागु औषधको कुराहरू बढी थियो। हो यी प्रत्येक कुराहरूको आइडेन्टिफाई गरेर त्यो एरियामा हामीले त्यही किसिमको प्लानिङ गरेर हामीले प्रहरी परिचालन गरेर नागरिक समाजसँग एट्याच भएर चाहिँ हामीले त्यो अपरेसन सुरु गरिसकेपछि प्रहरी र नागरिक बिचको एउटा सामिप्यता पनि बढ्दै गयो र प्रहरीलाई नागरिकले विश्वास गर्ने क्रम पनि बढ्दै गयो र एउटा आत्मीयताको स्थिति सिर्जना भइसकेपछि सामाजिक, आर्थिक रूपमा, राजनीतिक रूपमा अथवा चाहिँ सांस्कृतिक रूपमा हुनुपर्ने भइरहेका जुन घटनाहरू छ समाजमा त्यो बिस्तारै बिस्तारै न्यूनीकरण हुँदै गए। त्यसले गर्दा अहिले इलाका प्रहरी कार्यालय तुलसीपुर अन्तर्गतको एरियामा यहाँलाई मैले स्पष्ट रूपमा भनौँ, हजुरले फिल्डमा गएर बुझ्दा हुन्छ, प्रत्येक वडाको अथवा प्रत्येक नागरिकलाई सोद्धा हुन्छ। हामीले टोल सुरक्षा समिति गठन गरेका छौँ। प्रत्येक टोलमा प्रहरी र स्थानीय नागरिकहरू मिलेर चाहिँ एउटा टोल सुरक्षा समिति गठन गरेका छौँ। 577वटा, 567वटा टोल सुरक्षा समिति गठन गरिसकेका छौँ। त्यो टोल सुरक्षा समितिले अहिले हरेक रात्रि टाइममा संयुक्त रूपमा चाहिँ गस्ती गरिरहेको अवस्था छ। अहिले प्रहरी र नागरिक मिलेर राति गस्ती गर्छौँ। नचाहिँदो मान्छेहरू, अपराधिक क्रियाकलापसँग संलग्न व्यक्तिहरू, अपरिचित व्यक्तिहरू, जस्तो चोर डाकासँग सम्बन्धित व्यक्तिहरू, त्यस्तो मान्छे कोही व्यक्तिहरू आयो भने उहाँहरूले आफैले चाहिँ उहाँलाई खोजीनीति गर्नुहुन्छ, सोधपुछ गर्नुहुन्छ, प्रहरीलाई बोलाउनुहुन्छ। त्यसपछि त्यसले गर्दा चाहिँ अहिले हरेक सानसानो टोल, विकट ठाउँ अथवा चाहिँ कुना कन्दरामा भएका टोलहरू पनि अहिले सुरक्षित भएको महसुस गरेको छ।
सञ्चार उद्यमी हेमराज धितालको हत्या भएको करिब एक दशक पुरा भइसकेको छ। अहिलेसम्म हत्यारा पत्ता लागेको छैन। त्यो केसलाई तपाईँले कसरी लिनुभएको छ र अहिलेसम्म हत्यारा पत्ता नलाग्नुको कारण के होला?
अब हामीले यसलाई माथिल्लो निकायसँग पनि समन्वय गरिरहेका छौँ र सुरुमै आउने बित्तिकै यो ठुलो केस हो र पहिलाको जटिल केस पनि हो भन्ने सेन्समा हामीले यसलाई अध्ययन पनि सुरुवात गऱ्यौँ र अहिले यो सिआइबीले पनि हेरिरहेको अवस्था छ यो केस। र हामीले अहिले प्रदेश प्रमुखज्यू हुनुहुन्छ, उहाँसँग पनि समन्वय गरेर यो कसरी जाने के गर्ने भन्ने सेन्समा एउटा त्रिकोणात्मक हिसाबमा चाहिँ हामी यसलाई अनुसन्धान गरिरहेका छौँ। प्रदेशबाट पनि अनुसन्धान टोली स्थापित भएको छ, मैले आफैले पनि अनुसन्धान गरिरहेको छु र सिआइबीले पनि गरिरहेको हुनाले हामीले यो विषयमा छलफल गरिरहेका छौँ, मिसलहरू अध्ययन गरिरहेका छौँ र सम्बन्धित व्यक्तिहरूलाई ल्याएर बुझ्ने काम पनि गरिरहेका छौँ। अब रिजल्ट आउने भन्ने कुराहरू अब अनुसन्धानको प्रक्रियामा भइरहेको कुराहरूमा कहिले छिटो हुन्छ, कहिले ढिलो हुन्छ। पक्कै पनि यो जटिल केस छ, जटिल भएको कारणले गर्दा नै अहिले 10 वर्ष रोकिएको हो। तर हामी थाकेको पनि छैनौँ, हार स्वीकार गरेका पनि छैनौँ, हामी निरन्तर छौँ र पक्कै पनि यसलाई अनुसन्धानको दायरामा ल्याउँछु भन्ने कुराहरू चाहिँ मैले विश्वास दिलाउन चाहेँ।
अनि तपाईँ आएको 5 महिना पुग्यो, यो बिचमा आफूले गरेका उल्लेखनीय कामहरू बताइदिनुहोस् न।
अब अहिले मैले विशेष गरी अब घटनाहरू घटिसकेपछिको इन्भेस्टिगेसनको पार्टमा अहिलेसम्म इलाका प्रहरी कार्यालय तुलसीपुर 100% नै सफल छ। निकै ठुल्ठुलो घटनाहरू त यहाँ अहिले घटेको छैन, तर एक दुईवटा घटनाहरू जुन घटे त्यो घटना जो आफैमा जटिल र आफैमा अलिकति भयङ्करको रूपमा पनि मैले लगेको छु।
अब रातिको टाइममा दुईटा खुकुरी केस भएको छ। एउटा अपरिचित व्यक्तिले अपरिचित व्यक्तिलाई बाटोमा हिँडिरहेको अवस्थामा खुकुरी केस भएको छ, उहाँलाई घाइते बनाएको छ, एउटाको घाँटीमा हानेको छ, एउटाको खुट्टा छिनाइएको अवस्था छ।
के उद्देश्यले त्यस्तो गरियो त?
अब उद्देश्य त्यस्तो पूर्व रिसिभी अथवा उहाँहरूको आपसी द्वन्द्व, पारिवारिक द्वन्द्व अथवा चाहिँ कुनै कारणले चाहिँ हानिएको अवस्था पक्कै छैन। एउटा सामान्य रूपमा चाहिँ कुनै एउटा घटनासँग परिवेशसँग जोडिएर बाटोमा हिँडिरहेको अवस्थामा चाहिँ अनावश्यक व्यक्तिलाई, विशेष गरी मादक पदार्थ अपरिचित व्यक्तिलाई कुनै सम्बन्ध पनि छैन, कुनै नातागोता पनि छैन, कहिले चिनेको पनि छैन, देखेको पनि छैन, भेटेको पनि छैन, फोनमा कन्ट्याक्ट पनि भएको छैन।
अपरिचित व्यक्तिलाई त्यस्तो गरियो,
एउटा मादक पदार्थ सेवन, अत्यधिक मादक पदार्थ सेवन गरेर एउटा कुनै रिभेन्ज लिने हिसाबमा कुनै कसैलाई चाहिँ हान्छु है भन्ने सेन्समा बाटोमा हिँडिरहेको जो पायो त्यसैलाई चाहिँ हिर्काएको अवस्था छ। त्यो पनि एकदम टिनेज एजको बच्चाहरूले, 13-14 वर्षको बच्चाहरूले सामान्य रूपमा चाहिँ त्यसरी हिर्काएको अवस्था भएको हुनाले अझ हामीलाई अनुसन्धान गर्न गाह्रो भएको थियो।
अनि त्यो केसले चाहिँ कुन रूप लिँदैछ त अहिले?
साथ अहिले हामीले दुईटै केसको जुन अपराधसँग सम्बन्धित व्यक्तिहरूलाई हामीले पक्राउ गर्न सफल भइसकेका छौँ। उहाँलाई ज्यान मार्ने उद्योगमा हामीले केस पनि चलाइसकेका छौँ र कानुनको दायरामा पनि ल्याइसकेका छौँ र अहिले जो पीडित हुनुहुन्छ उहाँलाई हामीले उद्धारको प्रक्रियामा लगेका छौँ र हामी उहाँहरूसँग निरन्तर कन्ट्याक्टमा पनि छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ डिएसपी सर?
अब अहिले 5 महिनासम्म अहिले विशेष गरी तुलसीपुर नगरवासीहरूले मलाई सहयोग गर्नुभएको छ। हामी एउटा मिसनको रूपमा अगाडि बढिरहेका छौँ र जुन तरिकाले तुलसीपुर अपराधी क्षेत्रको रूपमा चाहिँ घोषणा भएको अथवा चिनिएको परिस्थितिमा हामी सबै मिलेर यसको विरुद्धमा जानुपर्छ। प्रहरी एक्लो छ, प्रहरीले एक्लै सबै कुराहरूलाई धान्न सकेर शान्ति सुरक्षाको फुल्ली प्रत्याभूति दिन सक्दैन। तब मात्र दिन सक्छ जहाँ जनताहरूले अथवा स्थानीय नागरिकहरूले प्रहरीलाई सपोर्ट गर्छ। अहिले हामी यही परिवेशमा बसेर अहिले प्रहरी र नागरिक बिचको सम्बन्धले मात्र चाहिँ अब अपराधिक क्रियाकलाप न्यूनीकरण तथा नियन्त्रण हुन्छ भन्ने सेन्समा नै विशेष गरी हामीले अहिले टोल सुरक्षा समिति गठन गऱ्यौँ। स्थानीय नागरिक र स्थानीय प्रशासनसँगको समन्वय र सहकार्यलाई चाहिँ हामीले गाढा बनाउँदै गयौँ र यो जुन टोल सुरक्षा समिति छ त्यो भनेको हामीले प्रहरीसँग समन्वय गरेर विशेष गरी शान्ति सुरक्षालाई नै मध्यनजर गरेर गरिएको हो र उहाँहरूलाई उहाँ मार्फत जतिवटा घटनाहरू पहिला घट्थे त्यसलाई न्यूनीकरण गर्दै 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 यो परिस्थितिमा हामीले ल्याएका छौँ र अब योबाट पनि अगाडि बढेर हामीले 100% न्यूनीकरण गर्नुपर्छ है भन्ने सेन्समा जानुपर्छ र प्रहरीप्रतिको विश्वास र माया पनि गाढा बनाउँदै बनाउँदै हामी दुइटै मिलेर चाहिँ सँगै गयो भने अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरू पनि भागाभाग हुन्छ, उहाँहरूले काम गर्न पनि छोड्नुहुन्छ। अहिले लागु औषधसँग सम्बन्धित कतिपय विद्यार्थीहरू सप्रिया छन्। आमाबाबुहरू जो पहिला बच्चा बच्चीलाई समात्यो भने किन समात्यो, हामीलाई किन बेइज्जत गर्यो भनेर मसँग अथवा प्रहरीसँग झगडा गर्न आउनुहुन्थ्यो, ती आमाबाबुहरूले अहिले हाम्रो बालबच्चाहरूलाई सपारिदिनु पर्यो भन्ने सेन्समा जुन तरिकाले आइराख्नु भएको छ त्यो भनेको पोजिटिभ थिङ्किङका साथ समाजलाई सुधार्नुपर्छ। समाजलाई सुधार्यो भने मात्र हाम्रा बालबच्चाहरू सप्रिन्छ है भन्ने सेन्समा चाहिँ जुन तरिकाको सकारात्मक सोचको विकास बिस्तारै जनमानसमा हुँदैछ त्यो विकास अनुसार नै अब हातमा हात काँधमा काँध मिलाउँदै अगाडि बढ्यो भने पक्कै पनि हामी सफलतापूर्वक शान्ति सुरक्षा इस्टाब्लिस गर्न सक्छौँ भन्ने विश्वास छ र यही सबै आम नागरिकलाई यही प्रार्थना गर्दछु, यही अनुरोध गर्छु कि अब प्रत्येक ठाउँबाट प्रत्येक जनताहरू शान्ति सुरक्षाको लागि लडौँ भन्ने अनुरोध गरेँ मैले।
तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै शान्ति सुरक्षा कार्यक्रम हेरिरहनु भएको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टिभीलाई सब्सक्राइब गर्नुहोस्। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार।